जाजल्यमान नक्षत्रहरूमध्ये एक स्थापित व्यक्तित्व आदरणीय मिलन सिंह खातीज्यू, धेरै हुनुहुन्छ यस संस्थाका आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, महासचिवज्यू, थुप्रै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। यता वाद्यवादनमा आफ्नो विशिष्ट कला देखाउने सबै साथीहरू, अघि नै मलाई मिलन दाईले भने जस्तो मलाई पनि एउटा आज अनौठो र बडो गजब लागिरहेछ। महिलाले तबेला बडो आकर्षक ढङ्गले, बडो राम्रो ढङ्गले बजाएको मैले सायद पहिलोचोटि देखेँ क्या हो। अहिले भर्खरै गाउनुहुने आशा भोसलेको स्वर आदर्श कलेजका प्राचार्य लगायत हाम्रो आदरणीय साङ्गीतिक क्षेत्रकै राष्ट्रकै नाम गरिएका कोशीका तर जाजल्यमान नक्षत्र नै हो बालकृष्ण कार्कीज्यू, हाम्रो जेसिस अभियानका पूर्व अभियन्ता विनोद देवानज्यू लगायत मायाघर नेपालकी अध्यक्ष सुभद्रा प्याकुरेल लगायत सबै यहाँ सबै विशिष्ट इटहरीको सिङ्गो एउटा प्रतिनिधित्व गर्ने व्यक्तित्वको थलोमा म यो सन्ध्याकालीन अभिवादन नमस्कार गर्न चाहन्छु। र सर्वप्रथम यो विश्व सङ्गीत दिवसको अवसरमा विश्वभर रहेका सङ्गीतकर्मीहरू, सङ्गीत जगत र नेपाली सङ्गीत जगतको उज्जवल भविष्यका निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो आफ्नो तर्फबाट, कोशी प्रदेश सरकार र कोशी प्रदेश सरकारको आन्तरिक मामला तथा कानुन मन्त्रालय तर्फबाट म शुभेच्छा समेत व्यक्त गर्न चाहन्छु। यो अघि जिन्दगीको बारेमा गीत गाउँदै हुनुहुन्थ्यो, यो मान्छेको जिन्दगी यसो अघि बसेर सम्झेँ। बिहान उठ्ने बित्तिकै म आफ्नो प्रारम्भिक स्वास्थ्यको बारेमा प्रारम्भिक काम गर्दै थिएँ। एकछिनपछि व्यायाम मनोरञ्जनको निम्ति ब्याडमिन्टन हलमा रम्दै थिएँ। त्यसपछि दिनभरि प्रदेश सरकारको हैसियतले मन्त्रीले गर्नुपर्ने निर्णयहरू गर्दै थिएँ। त्यही निर्णय गर्दा गर्दै पनि एउटा कारिन्दा जस्तो कामको मस्यौदाकारको भूमिकामा पनि काम गर्दै थिएँ। अहिले बेलुका भएपछि यो झन्डै 2 घन्टा, ठ्याक्कै 2.25 घन्टा अत्यन्त रोमाञ्चक साङ्गीतिक माहौलको बिचमा रमेर संसार यही नै हो भन्ने हिसाबले पनि यो रम्ने अवसर प्राप्त भयो। जिन्दगी यस्तै रहेछ। र अघि विभिन्न गीत सङ्गीतहरूले पनि जिन्दगीको यस्तै यस्तै परिभाषा गर्दो रहेछ। र यो मलाई यस अर्थमा सङ्गीत साधना नेपालप्रति हार्दिक धन्यवाद ज्ञापन गर्छु कि यतिको युगीन महत्त्व राख्ने ऐतिहासिक व्यक्तित्व, नेपाली साङ्गीतिक क्षेत्रको अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्वलाई इटहरीमा बोलाएर सम्मान गर्ने कामको मुख्य भूमिकामा आमन्त्रण गर्नुभएकोमा धन्यवादका साथ म आफूलाई गौरव महसुस गरेको छु। र तर कहिलेकाहीँ कस्तो लाग्छ भने अप्ठ्यारो लाग्छ। यो 3 दिनदेखि यसो अघि संस्मरण गरेँ। एक दिन बिहानै म कार्यक्रममा गएँ, ट्राफिक सप्ताह हामीले सरकारले मनाएको थियो, काली लाग्दो सडक दुर्घटनाको न्यूनीकरण हिसाब गर्यो, प्रदेशले कम्तीमा 1 अरब सालमा खर्च गर्ने हो भने त्यसलाई केही ठाउँमा ल्याउन सकिने रहेछ। एकछिनपछि अर्को कार्यक्रममा गएँ, विपद व्यवस्थापन न्यूनीकरण, अर्को काली लाग्दो तस्बिर प्रदेश सरकारले गर्नु पर्यो। मनमनमा हिसाब गरे मेरै मन्त्रालयको अर्को 2-4 अरबको त्यहाँ आवश्यकता हर साल देखिन्छ। फेरि अर्को दिनको अर्को कार्यक्रममा गएँ, त्यहाँ फेरि घरेलु कामदार, घरेलु श्रमिकहरूको व्यवस्थापन, तिनको उन्नति र प्रगति यसो हेऱ्यो, त्यो अर्को खरबौँ रुपियाँ आवश्यकता त्यसले माग्दो रहेछ। अनि सङ्गीत, अनि हिजो अर्को कार्यक्रममा गएँ, सरदार बाँतर समाजको राष्ट्रिय महाधिवेशन। सरदार बाँतर समाजको बालबालिकादेखि ज्येष्ठ नागरिकसम्मको उपयुक्त राष्ट्रिय स्तरको समावेशिताको लेभलमा पुर्याउने हो भने एक दशकमा 10 खरबभन्दा बढी कम्तीमा लाग्ने रहेछ। आज म सङ्गीतमा छु, त्यतिकै आवश्यकता छ।
साहित्य र कला अर्को यसैसँग जोडिएको विधातिर त्यत्तिकै आवश्यकता छ। यी समग्रताको एउटा लेभलको विकास मात्रै राष्ट्रको सर्वाङ्गीण विकास मानिन्छ। फेरि यो अनिवार्य नै छ। अनि यसो नेपाली अर्थतन्त्रतिर यसो फर्केर हेर्छु, राष्ट्रको कुल राज्यले गर्ने आम्दानी बढीमा 13 खर्ब, अनि राष्ट्रले दायित्व अनिवार्य रूपमा पुरा गर्नुपर्ने एक रुपियाँ पनि घटाउन नहुने दायित्व फेरि 13 खरब, 1300 अरब नै मात्रै छ। फेरि यो बीचको आवश्यकता, यसको सन्तुलनलाई कसरी राष्ट्रले म्यानेज गर्ने होला। अनि अस्ति आदिनदेखि यसो फेरि हिसाब गर्छु, दैलेखको जलजलैमा मिथेन ग्यास चाहिँ उत्पादन हुने सुनिश्चित भयो। डिसेम्बर 25 ले त्यस्तै मूर्त लिन्छ सुनेपछि अलिकति फेरि आशा जाग्यो। कम्तीमा त्यति बेलासम्म पुग्दा 150 खरब चाहिँ त्यसले 50 वर्ष आम्दानी गरेर रहेछ एउटा वेलबाट। चारवटा वेल गर्दा 450 अरब घनमिटर त्यसले उत्पादन गर्दो रहेछ। अब चाहिँ बल्ल अनि हिजै समाचार सुने, अब आउने आर्थिक वर्ष करिब 25 अरब रुपियाँ चाहिँ बिजुली बेचेर कमाउन थाल्ने भएछ। अलिकति आशा पनि जाग्छ। भन्नुको मतलब के छ भने हाम्रो आवश्यकता हामीले अगाडि बढाउनु पर्ने क्षेत्रहरू गीत, सङ्गीत, साहित्य, कला क्षेत्र, उद्यमशीलताको विकास, रोजगारीको सिर्जना, राजस्वको आयको वृद्धि, राष्ट्रको राष्ट्रिय आयको वृद्धि, प्रति व्यक्ति आयमा व्यापक वृद्धि, आम्दानीको व्यापकता, यी सबैको बिचमा राज्यले काम गर्नुपर्ने, त्यसमा राज्य सञ्चालनका निम्ति अनेकौं कमी कमजोरीहरू, समस्याहरू पनि छन्। यिनका बिचमा राज्यले काम गर्नुपर्दा राजुजीले अहिले थिएटरको कुरा गर्छ। प्रदेश सरकारको हाम्रो सपना नै हो थिएटर इटहरीमा यही ठाउँमा बनाउँ। मुख्यमन्त्रीजीमा हामीले धेरैपल्ट हिसाब गर्यौँ। हामी अब एउटा बजेट ल्यायौँ, अब अर्को बजेट मात्रै हाम्रो हो। 20 करोडभन्दा घटीमा हुने छैन र त्यो मूल्य वृद्धि हुँदा ठेक्का लाग्यो, त्यो पछि करोडसम्म 24 करोड रुपियाँ 2 वर्षको लागि स्रोत सुनिश्चितता गरेर बहुवर्षीय ठेक्का लाउन सकिन्छ। अहिलेको हाम्रो आएर धेरैपल्ट हिसाब गर्दाखेरि त्यो हाम्रो लागि तत्काल निकै गाह्रो भइसक्यो। पोहोर त एकचोटि आँट पनि गरिएको थियो, हिसाब गर्दै जाँदा कठिन भएपछि हामीले अर्को बाटो पक्रेका छौँ। र के हाम्रो प्रतिबद्धता छ भने त्यो अर्को बाटोबाट हामीले यो सालमा त्यसलाई सार्थक रूप दिन्छौँ भन्ने कुरामा हामी मुख्यमन्त्रीज्यू, हामी राजुजी, हाम्रो पूर्व अध्यक्षज्यू, अहिलेको वर्तमान अध्यक्ष प्रदीपज्यू, हामी यो विषयमा छौँ। र माननीय मुख्यमन्त्री र मेरो कमिटमेन्ट एउटा नयाँ चिज यसमा सिर्जना गरेर नेपालको एउटा नमुना थिएटर चाहिँ स्थापित गरौँ भन्ने कुरामा हाम्रो साधन स्रोतले नभए पनि दिमाग र मनको प्रतिबद्धता निश्चित रूपमा छ र पुर्याउँछु भन्ने कुरामा यो वर्षको चाहिँ हामीले प्रगति हेरेर त्यो प्रगतिका आधारमा आगामी आर्थिक वर्षमा यसलाई एउटा मूर्त रूप दिन्छौँ हामी भन्नेमा चाहिँ हाम्रो कमिटमेन्ट छ नै। अब धेरैपल्ट छलफल गरियो, कम्तीमा म्युजिकको कक्षा चाहिँ 12सम्म सुरु गरौँ न, कस्तो अप्ठ्यारो। 12सम्मको विद्यालय स्तरको अधिकार सम्पूर्ण पालिका स्तरलाई, पाठ्यक्रमको अधिकार सङ्घीय सरकारले। अनेकौँ कानुनी हिसाबले मुख्यमन्त्रीले मलाई जिम्मा लाउनु राजीजीकै अगाडि अनेकौँ कानुनी बाटो क्षेत्र खोज्दा भेटिँदैन काहीँ। अब त्यो अझै खोज्दैछु, तर पनि सङ्गीत साधनाले निजी क्षेत्रबाट, सामुदायिक क्षेत्रबाट यतिको यो पहिला म विद्यार्थी हुँदाखेरि पञ्चायती व्यवस्था, राजाको व्यवस्था थियो, यस्तो कार्यक्रम गर्ने कुनै सम्भावनै थिएन। स्वीकृत गरेको नाट्यघरमा अर्कोमा के अरे प्रतिष्ठानमा अञ्चलाधीशले स्वीकृत गरेको कुनै कार्यक्रम बाहेक आफ्नो खुसी गर्न पाइँदैन थियो। अनि नेपाल ल कलेजमा चाहिँ साहित्यिक सन्ध्या भन्ने हुन्थ्यो सधैँ नियमित, त्यो करिब 7-8 वर्ष चल्यो। पञ्चायती व्यवस्था रहन्जेल चलिरह्यो, पञ्चायत हट्यो त्यो हट्यो। त्यो एउटा निश्चित के थियो भने प्रगतिशील साहित्यका अनुरागीहरू त्यहाँ जान्थे, त्यो हल थियो। म त्यहाँको नेता भएको हुनाले हल मैले उपलब्ध गराउनु पर्थ्यो, अञ्चलाधीशको दबाब हुन्थ्यो हल नदिने, हामी विद्यार्थी ताला फुटाएर हल उपलब्ध गराउँथ्यौँ।
त्यो गर्व लाग्थ्यो। कम्ती हामीले एउटा ठाउँ काठमाडौँमा कहीँ थिएन, नेपाल ल क्याम्पसको 150 जना आँट्ने सभा हल प्रगतिशील साहित्य अनुरागीका निम्ति एउटा आस्था र विश्वासको धरोहरको रूपमा स्थापित थियो। त्योभन्दा व्यवस्थित आज एउटा आस्था साहित्य साङ्गीतिक क्षेत्रको इटहरीको नभएर एउटा यो भेगकै एउटा महत्त्वपूर्ण केन्द्रको धरोहरको रूपमा यो स्थापित छ। स्थापित जसले गर्नुभयो, हाम्रो यसका संस्थापक अध्यक्ष मणि गुरुङ हुनुहुन्छ, निरन्तर लामो समयदेखिको महासचिव राजु केसी हुनुहुन्छ, उहाँहरू लगायत अहिले प्रदीप सर हुनुहुन्छ। यो यस्ता खाले धेरैवटा कार्यक्रममा आएको छु। अहिले पनि जे गरिरहेको छ, त्यहाँबाट यहाँ आउँदाखेरि जुन हिलो टेक्दै आउनुपर्ने कुराले कहिलेकाहीँ मलाई पनि फिल हुन्छ। म धेरैचोटि आउँछु, धेरैचोटि आउने म पनि पर्छु। खै यी चिजहरू हामी गर्दै जाउँला, सकेको अझै पनि उमेर छ, बेला छ, केही नभए पनि 10-12 वर्ष त तपाईँको उमेरमा पुग्दा अझै 11 वर्ष जेठो हुँदो रहेछ। 11 वर्षमा त केही गरिएला भन्ने आशा छ, मभन्दा 11 वर्ष जेठो हुँदो रहेछ, त्यसैले मैले दाइ भनेँ। र खैर मैले लामो कुरा गरिनँ। यो अभियान निरन्तर चलोस्। अभियानका निम्ति मनले त छँदैछ, वचनमा बोलिहालेँ। अब साधन स्रोत मात्रै अलिकति बाँकी छ, त्यसको व्यवस्थापन, त्यसका स्रोतहरूको खोजीमा छौँ। केही स्रोतहरू, केही आशा र भरोसा पनि प्राप्त भएको छ। तपाईँहरू जस्ता स्रष्टालाई, राष्ट्रिय स्रष्टालाई फेरि पनि यस्तै सम्मान गर्ने गौरवलायक कार्यक्रममा सरिक हुन पाइयोस्। आदरणीय दाईलाई आफ्नो बाँकी जीवन राष्ट्र र समाज र राष्ट्रलाई योगदान दिइरहनु भएको छ। आदरणीय भाउजूको सहयोग र सद्भाव निरन्तर तपाईँलाई प्राप्त नै छ। अझ अगाडि तपाईँको प्रेरणाले अहिले त अघि नै भन्नुभयो, त्यति भरोसा के नभए पनि साङ्गीतिक क्षेत्रबाट अब केही न केही व्यक्तिगत रूपले बाँच्न सक्ने हुँदो रहेछ। अस्ति मैले किन मलाई थाहा थिएन यो विषयमा त्यति जान्दिनँ, अलिकति कानुनको कुरा गऱ्यो भने अलिअलि जान्दछु म, समाजशास्त्रको कुरा गऱ्यो भने अलिअलि जान्दछु, राजनीति शास्त्रको कुरा गऱ्यो भने अलिअलि बुझ्दछु, प्रशासनिक र न्यायिक क्षेत्रको कुरा गऱ्यो भने अलिअलि जान्दछु। तर मलाई इन्जिनियरिङ, मेडिसिन, कला, सङ्गीत, साहित्यको भित्री विषय म थाहा छैन। अनि एउटा कन्सर्ट गर्नु पर्यो गणतन्त्र दिवसको उपलक्ष्यमा भन्ने हाम्रो निर्णय भयो। कलाकारहरू ल्याउनु पर्यो राष्ट्रिय स्तरका भनेको त हो, मूल्य त असाध्यै महँगो पर्छ। हामीले सरकारले किन्न सक्ने मूल्य भए त्योभन्दा बढी रहेछ। मेरो टिम आउँछ 5 लाख, अब त्यो त हाम्रो कानुनले पनि त्यो 5 लाख दिन सकिन्न। अनि सस्ता हाम्रो कानुनले दिन सक्ने सीमाभित्रका प्रादेशिक कलाकारहरूलाई बोलाएर भने अनि मलाई एउटा खुसी पनि लाग्यो, कम्तीमा यो हैसियत त कम्तीमा हाम्रो साङ्गीतिक क्षेत्रले प्राप्त गर्न थालेछ है। विदेशमा गएर पनि थुप्रै विदेशमा कार्यक्रम गरेर आर्जन गर्ने अवस्था नेपालका हिजो थिएन। मलाई अब हाम्रो कलाकार भनेको खुब त्यति बेला चल्ने भनेको के अरे हाम्रो गए मदन कृष्ण हरिवंश, त्यति बेला हाम्रो बेलामा है, हामी उही भर्खर हुँदा उहाँहरूको सम्म अलिकति जीवन चल्ने अवस्था यो चाहिँ 40को दशकमा मैले पाउँथेँ। अब अरू अरू केही नाम चलेकाहरूको बेग्लै कुरा, तर अहिले कम्तीमा यो पनि प्रगति नै हो। हामी यहाँसम्म आइपुगेछौँ। तर राज्यले यसको प्रवर्धनका निम्ति, प्रमोसनका निम्ति, डेभलपमेन्टका निम्ति गर्न सक्ने, गर्न पर्ने थुप्रै चिजहरू भए तापनि सम्भवतः साधन स्रोतको सन्तुलित वितरण नै गर्दा पनि त्यो आवश्यकता अनुसारको पर्याप्तताको अभावले गर्न चाहँदा, योजना हुँदा, भिजन हुँदा, दृष्टिकोण हुँदा पनि गर्न नसकेको वास्तविकताका बावजुद यसमा पछाडि कमी कमजोरी होला। र अन्तमा फेरि पनि विश्व सङ्गीत दिवसको सन्दर्भमा म विश्वभरिका, देशभरिका, प्रदेशभरिका सङ्गीतसँग जोडिएका, सङ्गीत क्षेत्रमा लाग्नुभएका, यसको नेतृत्व प्रदान गर्नुभएको, यसको प्रकाश छरिरहनुभएका र यसमा सम्बन्धित सबैप्रति कोशी प्रदेश सरकारको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आदरणीय मिलन दाई, उहाँको आदरणीय भाउजूलाई समेत उत्तरोत्तर प्रगति निम्ति तपाईँहरूबाट आउने पुस्ताले अझ पाउँदैछ, थप ऊर्जा पाओस्, प्रेरणा प्राप्त गरौँ, राष्ट्र र समाजले थप योगदान प्राप्त गर्न सकोस्, तपाईँको निजी जीवन पनि अझ राम्रो, सुखमय र स्वस्थमय बन्न सकोस्। हार्दिक शुभकामना सहित फेरि पनि आयोजक साथीहरूलाई, प्रदीपजीलाई, राजुजीलाई, खोइ उपाध्यक्ष ज्ञानीजी खोइ हिँड्नु खोज्नु भएको छ, ज्ञानीजी पनि अघि हुनुहुन्थ्यो क्यारे, अन्य सबै टिमलाई मुरी मुरी धन्यवाद साथ आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय सङ्गीत दिवस।